रबि लामिछानेलाई सहकारी ठगी प्रकरणमा तुलसीपुर उच्च अदालतले पक्रेर थुन्न आदेश दिइसके पछाडि रास्वपाका नेताहरूमा एउटा बहस सुरु भएछ। हामीलाई फसाउन अथवा चाहिँ रबि लामिछानेलाई कुनै पनि बेला मार्न सक्छ राज्यले भनेर। एउटा कुरा रास्वपाका नेताहरूलाई के भन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको गल्ती छैन भने तपाईँहरू न फस्नुहुन्छ न मर्नुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक धेरैचोटि चाहिँ क्यान्टोनमेन्ट घोटालाको विषय उठाएर चाहिँ अहिले लगिहाल्ने, पक्रिहाल्ने, थुनिहाल्ने कुरा गरेका थिए। जबसम्म चाहिँ तथ्यहरू भेटिँदैन, प्रमाणहरू भेटिँदैन, तबसम्म डराइरहन आवश्यक छैन। किनभने आजसम्म प्रचण्ड कुनै शक्तिले होइन कि कुनै पनि शक्ति भए पनि प्रचण्डलाई यिनीहरूले थुन्ने थिए। आफ्नो कमजोरी नभइसके पछाडि कोही थुनिँदैन, मर्दैन। यति कुरा तपाईँहरूले हेक्का राख्नुहोस्, केही नै हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, होइन? तपाईँहरूको नेतालाई कसैले पनि मार्दैन। अब एउटा चाहिँ संस्थाको प्रबन्धक भइसके पछाडि त्यहाँभित्रको आर्थिक जो पारदर्शिता राज्यले खोज्छ त्यो चाहिन्छ। रबि लामिछाने केही पनि होइन। रबि लामिछाने त्यो चाहिँ 8-10 सिट प्रत्यक्षमा जितेको अनि 10-11 लाख भोट ल्याएको मान्छे केही नै होइन, ठुलो कुरै होइन। उहाँले देश जितेको होइन। उहाँले उही कागताली परेर गृहमन्त्री पाउनुभएको दुईचोटि, अरू केही पनि होइन। तपाईँहरूको के अरे रबि लामिछाने एकदमै सुरक्षित हुनुहुन्छ। त्यो जेलमा हो, जेलबाट बाहिर निस्के पनि एकदमै सुरक्षित हुनुहुन्छ। उहाँलाई राजनीतिक प्रतिशोधको रूपले सिध्याउनुपर्छ भन्ने केही पनि छैन उहाँसँग, किनभने केही पनि छैन कि उहाँसँग कुनै राजनीतिक मुद्दा, नारा केही पनि छैन। पछिल्लो चरणमा देशमा भइराखेको जो एउटा चाहिँ आन्दोलन छ राजावादीहरूको, यसको विषयमा एउटा धारणा सार्वजनिक गर्न नसक्ने मुलापुत नेता के नेता, छ्या।